हेलो साथीहरू, ल तपाईहरुलाई आज फेरि मेरो नयाँ भिडियोमा स्वागत छ है। आज भने सधैँ जस्तै आज चाहिँ एउटा नयाँ कुराहरू लिएर आएको छु। सो आज बिदा भएको कारणले चाहिँ म यता थोरै बाहिरतिर छु। सो हामी चाहिँ यहाँ आज चाहिँ हामी यो के विषयमा कुरा गर्छौँ भनेपछि तपाईँहरू नेपालबाट आइसकेपछि जस्तै कम्पनी चेन्ज गर्ने साथीहरू हुनुहुन्छ, नयाँ साथीहरूले होइन, सुरुमा गर्ने कुराहरू र अब कहाँबाट के गर्ने होसियार हुनुपर्ने कुराहरू चाहिँ मैले थाहा पाएको कुराहरू, जस्तै मलाई यो टिकटकबाट मेसेज आएर म डाइरेक्ट कन्ट्याक्ट भएर उहाँहरूको थ्रुबाट थाहा पाएको कुराहरू चाहिँ म यहाँ सेयरिङ गर्छु। सो मलाई अस्ति दुई तिनजना साथीहरूले कुरा गर्नुभएको थियो, हिजो चाहिँ एकजनाले साथीले मेसेज गर्नुभएको थियो। सो उहाँहरू चाहिँ नेपालबाट आउनुभएको रहेछ होइन, नेपालबाट आफ्नो भिजा लगाएर कम्पनी चेन्ज गर्दा आएर यहाँ चाहिँ एजेन्सीहरू छोप्नु भएछ होइन। अब यहाँ प्रायःहरूलाई जुन कम्पनीमा आयो त्यो कम्पनीमा कामहरू लगभग नदिँदो रहेछ कि होइन, अब यो नदिँदो रहेछ। अनि फेरि उहाँहरूले अब उहाँ दुई तिनजनाको ग्रुप लगभग त्यहाँ 30-35 जना हुँदो रहेछ, उहाँ दुई तिनजनाले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो। सो उहाँहरूको चाहिँ काम गर्नुभएछ एजेन्सीले, ल मजाले ल वर्क पर्मिट निकालिदिन्छु भनेर चाहिँ जुन कम्पनी आउनुभयो त्यहाँ चाहिँ काम धेरै भयो भनेर चिकनमा छोडिदिनु भएछ। अनि फेरि अर्को ठाउँ जानुभएको रहेछ। सो उहाँहरू उहाँ गइसकेपछि उहाँहरूले चाहिँ त्यहाँ काम गर्नुभयो होइन, त्यसै छोडिदिनु भयो र एजेन्सीलाई छोप्नु भएछ, नेपाली है, उहाँ चाहिँ कताको हुनुहुँदो रहेछ, उहाँ नेपाली एजेन्सीलाई छोप्नु भएछ। अनि उहाँहरूलाई काम गराउनु भएछ। उहाँहरूको वर्क भिजा भ्याउनेसम्म मजाले काम गराउनु भएछ, वर्क पर्मिट निस्किन्छ टाइम लाग्छ यताउति भन्दै टार्दै उहाँहरूको चाहिँ भिजा भ्याइएछ होइन। भिजा भ्याइसकेपछि पनि अझै पनि वर्क पर्मिट आउँछ नआत्तिनुहोस् नआत्तिनुहोस् भन्दै उहाँहरूले चाहिँ वर्क पर्मिट निकाल्नु भएछ। अनि त्यो कम्पनीमा के भएछ भने त्यो कम्पनीमा चाहिँ पुलिसहरूले गएर चेकिङ गरेको, चेकिङमा परेर चाहिँ केही दुई तिनजनालाई फाइन हानेछ होइन। फाइन हानिसकेपछि उहाँहरूलाई दुई तिनजनालाई फाइन हानेछ होइन। अनि उहाँ दिदीहरू फेरि कहिले के अब कहिले विदेश नआएको होइन, फर्स्ट टाइम आउँदा यहाँ वर्क पर्मिट निकाल्नुपर्छ भन्ने पनि थाहा नै केही नै के, एजेन्सीको भर यहाँ अब नेपालीहरू पनि कति ऊ हुनुहुन्छ क्या स्वार्थी होइन, आफूलाई काम गराउने नगर्ने, गराइसकेपछि डकुमेन्टहरू कमसेकम बनिदिनुपर्छ, निकालिदिनुपर्छ, उहाँहरू काम पनि होइन कम्पनीले निकालिदिने हो। एजेन्सीमा लैसकेपछि आफ्नो दायित्व र कर्तव्यहरू पुरा गर्नुपर्छ होइन। उहाँहरूले त्यो गर्नुभयो भने चाहिँ उहाँले चाहिँ उहाँको भिजा भ्याउनेसम्म अझै पनि भिजा भ्याइएको आज एक हप्ता भयो अरे, म अस्तिको छुट्टी हुँदा चाहिँ एक हप्ता भएको थियो अरे होइन। कोही चाहिँ भिजा भएको चाहिँ पोर्चुगलतिर जानुभएछ होइन, नभएको साथीहरू उहाँ चाहिँ फर्स्ट उहाँभन्दा एक वर्ष अगाडि आउनेहरू पनि लगभग कतिजनाको ग्रुपमा भनौँ 35 जना मध्ये कतिजना चाहिँ भिजा भ्याएर नै बस्नु भएको रहेछ। सो उहाँहरूको के रहेछ भनेपछि अनि भिजा भ्याइसकेपछि उहाँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको थियो टिकटकहरूमा देखेर चाहिँ, भाइ यस्तो भयो भाइ के गर्ने होला भनेर चाहिँ भन्नुभएको थियो। अनि फेरि जो कोही पनि होइन जस्तै काम लगाइसकेपछि जिम्मेदारी बन्न चाहिँ जरुरी छ। जो एजेन्सीबाट कोही पनि साथीहरू नेपालबाट नयाँ आएर एजेन्सीहरू छोपेर जस्तै काममा लाग्नुहुन्छ होइन, वर्क पर्मिटको लागि पहल नै गर्नुपर्छ। 1-2 महिनाभन्दा धेरै लगाउनु, 2 महिना 2.5 महिनाभन्दा बढी लाग्यो भने चाहिँ ल निकाल्दिनँ भनेर जाने हुन्छ। खास गरी नेपालीहरूले खास त्यस्तो किन गर्नुभयो होइन। अनि फेरि मैले उहाँको डिटेल्सहरू सोधेँ, तर त्यो नामहरू चाहिँ यहाँ सार्वजनिक नगरौँ, मैले गर्न पनि मिल्दैन होइन। उहाँले चाहिँ डिटेलहरू यो नाम हो यो हो भनेर चाहिँ पोल्यान्डमा भनेर चाहिँ उहाँ एजेन्सीको नामहरू चाहिँ दिनुभयो। उहाँले चाहिँ किन गर्नुभयो होइन, अब जस्तै भिजा भ्याइसकिसके पनि लगभग 6-7 महिना हुनेसम्म उहाँ त्यो फर्स्ट टाइम विदेश आएको दाइहरूलाई चाहिँ थाहा नरहेछ कि खास चाहिँ वर्क पर्मिट निकाल्नुपर्छ, अब भिजा लगाइसकेपछि गरिदिन्छ भन्ने चाहिँ ढुक्क हुनुहुँदो रहेछ उहाँहरू चाहिँ होइन। तर पनि उहाँहरूको भिजा अनि भ्याइएछ, अब के गर्ने होला भनेर चाहिँ भन्नुभएको थियो। मैले चाहिँ वर्क पर्मिटहरू निक्लिन्छ निक्लिन्छ, अब एक हप्ता 2 हप्ता गर्नुहोस् भनेर मैले चाहिँ भिजा भ्याइसम्म पनि 6-7 महिनासम्म यहाँ फेरि भिजा नभ्याइसम्म पेपर निकाल्यो भने चाहिँ ट्याक्स तिर्नुपर्छ, त्यो अनि एजेन्सीलाई घाटा हुन्छ भनेर चाहिँ एजेन्सीहरूले पक्रिन्छ भन्ने उनीलाई बाल भएन कि उनीहरूले पक्रे पठाइदिन्छ, उनीहरूको खर्च पनि लाग्यो भने केही होइन भनेर चाहिँ एजेन्सीहरूले प्रायः काम लगाइदिने, वर्क पर्मिट ननिकालिदिने होइन। जस्तै ट्याक्स तिर्नु परेन भने कम्पनीबाट आएको आयो सुरु जति हुन्छ त्यो चाहिँ आफूले तिर्न पर्ने भयो होइन। त्यसैले चाहिँ कम्पनीहरूले अब त्यस्तो गर्छन् होइन।
अब त्यो चाहिँ नगर्नु। कोही पनि साथी आउँदा होइन एजेन्सी छोपेर म काममा जान्छु भनेर गर्नुपर्दा चाहिँ वर्क पर्मिटको लागि चाहिँ सबैले पहल गर्नु होला होइन। अस्ति चाहिँ त्यो ग्रुपमा चाहिँ अब थुप्रो हुनुहुन्थ्यो, मसँग दुई तिनजनाको मात्र कुरा भयो। सो उहाँहरूको दुखेसो सुनेर मैले चाहिँ आज सेयर गरौँ भनेर चाहिँ मैले चाहिँ यो गर्न खोजेको होइन। अनि कुनै पनि साथीहरू नेपालबाट आउँदा यतिमा ढुक्क हुनुहोस् कि म जो जो कम्पनीमा जाने हो जति स्यालेरी देखाएको छ त्यति हुन्न भनेर चाहिँ त्यो विषयमा चाहिँ गर्न त्यति चाहिँ सोच लिएर चाहिँ नआउनु। एक वर्ष मैले एकदम दुःख पाउने हो कार्ड नपाइनेसम्म कता हो। अब जस्तै राम्रो कम्पनीमा, जस्तै डाइरेक्ट कम्पनीमा छ भने ल तपाईँलाई आफ्नो दाइ भाइ या कोही मान्छेले ल ठिक छ भनेर आयो भने त्यो अलग कुरा हो होइन। तर तपाईँहरू जस्तै एजेन्टको थ्रुबाट या कुनै अरूबाट एजेन्सी या त्यो मेन पावरबाट आउने साथीहरूको लागि चाहिँ त्यही नै हो, तल्लो काममा लगाउने अनि फेरि कहाँ हो लैजाने एजेन्सी। अनि त्यो पठाउँदा पनि नेपालबाट पठाउने बेलामा चाहिँ यो कम्पनी यस्तो यस्तो राम्रो हुन्छ भनेर चाहिँ पठाउँछ होइन। तर अब यहाँले आइसकेपछि के हुन्छ भनेपछि यहाँ पनि त्यो कम्पनीमा वर्क पर्मिट निकालेको हुन्छ, यहाँ लिन मान्छे छुट्टै जान्छ, अनि छुट्टै गएर चाहिँ लिन छुट्टै जान्छ, अनि फेरि अर्को एजेन्सीमा पठाउँछ, अर्को कता कता गएर दुगुडाको दुगुडै हो। नयाँ नयाँ हुने साथीहरूलाई पनि त्यो गरेको पनि धेरै रेकर्डहरू छ। अनि यहाँ आएपछि काम कुनमा हो, यो एजेन्टले पठाउने काम कुनमा हो केमा हो थाहै नै हुँदैन कि होइन। यहाँ आएर चाहिँ कुन कता हाल्छ के गर्छ भन्ने कुरा चाहिँ यहाँ लगभग थाहै हुँदैन। अनि अरू कुरा चाहिँ मैले भन्न खोजेको के हो भनेपछि खासमा होइन, कुनै पनि नेपालीहरू होइन, अब नेपालीले नेपालीले अब फाइदाको लागि त्यो गरेको, त्यो वर्क पर्मिट ननिकाल्ने यताउति गरेको चाहिँ नेपालीले नै हो होइन। अब विदेशीहरूले त गर्छ होला, गर्छ त्यो अलग ठाउँमा छ। तर तपाईँहरूले जस्तै अब नेपालीहरूले ठगिनुभन्दा एकचोटि चाहिँ केयरफुल भएर 2-3 2.5 महिनामा वर्क पर्मिटहरू यहाँ आइसकेपछि नि ननिकाल्ने कि। यहाँ वर्क पर्मिट निकाल्नलाई काम गरेछ मसँग भनेर गएर अफिसमा कागज बुझाएपछि यहाँ चाहिँ दिन्छ कि वर्क पर्मिट, त्यस्तो गाह्रो कुरै होइन। त्यही भएर त्यो इलिगल काम हो, इलिगल काम गराउन चाहिँ यहाँ पक्रेर फाइन हान्ने यताउति चाहिँ गर्छ। त्यही भएर चाहिँ जो साथीहरू पनि सचेत हुनु होला। अब वर्क पर्मिटको लागि कुनै पनि नयाँ आउने साथीहरू, कोही कोही साथीहरू यस्तो हुनुहुन्छ कि कोही विदेश नगइकन डाइरेक्ट विदेश भन्ने नै यहीँ के पहिला आएर थाहा हुन्छ, अनि फेरि यहाँ आएर धेरै ठाउँहरूमा अब थाहा हुन्न यो निकाल्न पर्छ भन्ने, या त बुझ्नु पऱ्यो होइन। अब के हुन्छ यहाँको प्रोसेस, जुन देशमा गयो त्यहाँको प्रोसेसहरू वर्किङको बारेमा के हुन्छ भनेर बुझ्न पनि एकदम जरुरी छ क्या। अब नियमहरू हाम्रो देशमा जस्तो ए जहाँ पायो त्यही काम गर्ने त्यो चाहिँ हुँदैन। सो यहाँ ट्याक्स तिर्नु पर्ने कारणले चाहिँ सो यहाँ ट्याक्स तिर्नुपर्ने कारणले चाहिँ यहाँ चाहिँ चेकिङहरू हुने बेला बेलामा यताउति हुन्छ। त्यसैले जहाँ पनि जानुभन्दा पहिला त्यो श्रमको बारेमा चाहिँ बुझ्न जरुरी छ। त्यो वर्क पर्मिटहरू निकाल्ने विषयमा भयो। अनि फेरि तपाईँहरू उहाँ वर्क पर्मिट निस्किसकेपछि त्यही कम्पनीमा भयो भने त्यो वर्क पर्मिटले काम गर्छ होइन। कम्पनी चेन्ज छ भने चाहिँ तपाईँहरूले वर्क पर्मिट त्यही ठाउँको त्यही कम्पनीको चाहिँ निकाल्नु पर्ने हुन्छ है। सो गाइजहरू मेरो सल्लाह चाहिँ त्यही नै हो। अब जो साथी पनि आइदिनुहुन्छ त्यो वर्क पर्मिटको लागि चाहिँ पहल गर्नु होला। त्यसपछि चाहिँ पहल गरिसकेपछि अब वर्क पर्मिटहरू निस्केपछि अरू प्रोसेसिङ चाहिँ हुँदै गर्छ। अब तपाईँहरूले डकुमेन्टहरू बुझाउने, टिआरसीहरू गर्ने चाहिँ हुँदै गर्छ होइन। सो त्यही नै हो मैले भन्न खोजेको चाहिँ। अब जो जसलाई परिरहेको छ त्यो कुराहरू बुझ्ने चाहिँ अब हजुरहरूलाई थाहा छ के अरे। सो त्यही नै हो है। अनि अरू अरू भिडियोहरू मैले बनाएको छु। अब नयाँ साथीहरूले चाहिँ हेर्नु होला, बुझ्नु होला। कन्ट्याक्ट कोही नयाँ आउँदै हुनुहुन्छ भने पोल्यान्ड आएर पनि कन्ट्याक्ट गर्दै गर्नु होला। सो हामी यहाँबाट पनि कन्ट्याक्ट गर्न सक्छौँ। त्यही नै हो अब गाइजहरू, अरू कुरा त्यस्तै हो। ल कोही साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने। पुरानो साथीहरूले चाहिँ लाइक चाहिँ गरिदिनु होला भिडियो हेरिसकेपछि होइन। धेरै कुराहरू त्यही नै हो। ल बाई गाइजहरू, जय देश जय विदेश।